अक्सर धोका उसैले बढी पाउँछन् जसले साँचो प्रेम गरेको हुन्छ। धेरै पटक सामाजिक सञ्जालमा यी नयनहरूले कैद गरेपछि मनमा नै वाचन गरेको वाक्य हो यो, र मनमा नै असहमति जनाएको पनि हुँ जति बेला तिमी साथमा थियौ। र आज पनि देख्ने बित्तिकै यही वाक्यको अगाडि यी नयनहरू रोकियो अनि आँखाहरू पनि स्वतःस्फूर्त रसाउन थालिसकेछ। खल्तीबाट रुमाल झिक्दै तिम्रै यादका प्रतीकहरू पुस्दै संयमित हुने प्रयत्न गर्छु, तर एउटा रुमालले मात्र तिम्रा ती सारा यादहरूलाई झुल्किनबाट कहाँ वञ्चित गराउन सक्थ्यो र। यो मानसपटललाई जबरजस्त ती विगतमा फर्काइदियो, जसरी चैत मासको हुरीले भुइँको धुलो उडाएर अर्को स्थानमा अवतरण गराउँछ। तिमी साथमा हुँदा तिमी जस्तै खुसी त म पनि थिएँ, जति अहिले म बिना नै कसैको साथमा हाँसिरहेकी छेउ। संसारकै भाग्यमानी आफैलाई ठानेको पनि हुँ जति बेला तिम्रो काखमा आँखा चिम्ली निदाउने गर्थे। तर समय सधैँ एकनस कहाँ हुँदो र। मुना मदन जस्तै यो हाम्रो जोडी चटक्क समय सँगसँगै टुटेर नै गएपछि हो मैले पनि प्रेम के हो अनि सम्बन्ध के हो बुझ्न थालेको। यहाँ दोष न तिम्रो थियो न त समयको। तिमीले चाहे जस्तो र खोजे जस्तो बन्न अनि हुन नसक्नु नै मेरो ठुलो कमजोरी थियो सायद, र त आज भाँचिएको हाँगो जस्तो भुइँमा फालिएको छु। भएभरको दोष जति सबै मलाई थोपरेको थियो र त पनि स्वीकारेकै थिएँ, गल्ती मेरै हो सरी भन्दै। कहिलेकाहीँ कठोर मन गराएर सोध्छु, सायद यही कमजोरीपनको फाइदा उठायो तिमीले, तर हरपल तिमीलाई नै चाहने यो मनले एकछत्र तिमीलाई नै गाली भन्न कहाँ सक्थ्यो र। आफै आफैलाई गाली गर्छु अनि निष्कर्ष उही आउँछ, गल्ती मेरै हो। तिम्रो देखावटी स्वरूप भन्दा पनि बोली वचनमा फिदा अनि व्यवहारबाट आकर्षित भएको म तिम्रा हरेक रुखो बोली वचनहरूलाई अमृतसरी ग्रहण गरिरहेँ। म प्रति जब्बर हुँदै गइरहेको व्यवहारलाई पनि व्यवस्था गरिरहेँ। म बेला बेला सुझाव दिने गर्थेँ, अनुहारको सौन्दर्यता क्षणिक हो, उमेर सँगसँगै त्यो निखारिँदै जान्छ भन्दै तिमी पनि आग्रहलाई स्वीकार्ने गर्थ्यौ। अझै याद छ मलाई, प्राय शनिबार घन्टौँसम्म कुरा गर्थ्यौँ, विभिन्न अनुभवहरू साटासाट गरिन्थ्यो। अझ बढी कुरा त तिमी आफै निकाल्थ्यौ। म सुनेर मक्ख पर्थे अनि कहिलेकाहीँ गीत गाएर सुनाइदिन्थे मैले पनि, अनि भन्ने गर्थ्यौ तिमीले, म त हजुरको स्वरको एकदम ठुलो फ्यान। समय कहिले भन्ने यकिन नभए पनि अनुमान गर्न सक्छु कि सङ्गठनको बैठक थियो सो दिन। तिमी कार्यालय पुगिसकेकी रहेछौ 11 बजेतिर नै बैठकलाई भनेर। म पनि अलिक ढिलो गरेर पुगेँ। बैठक हलभित्र पस्यौँ सबैजना र तिमी पनि। नजिक रहेर कुरा गर्न पनि निकै लाज लाग्यो, सायद तिमीलाई पनि त्यस्तै भएछ क्यारे। मोबाइलमा मेसेज मार्फत बात गरेको ताजै छ अझै पनि। बात तिमीबाटै सुरु भएको थियो, जसरी सम्बन्धको अन्त्य पनि तिमी आफै गरेकी थियौ। जिन्दगीकै पहिलो प्रेम थियौ तिमी। भेट्ने, सँगै हात समाएर हिँड्ने, विभिन्न रमाइला ठाउँहरू सँगै घुम्ने, सँगै यात्रा गर्ने अनि सँगसँगै जुनेली रातहरू तारा गन्दै अँगालोमा बाँधिएर कटाउने जस्ता यावत सोचहरू कहिले आएन यो सोझो मनमा। मात्र तिमी सँगै पुरा जिन्दगी कटाउँछु भन्थे। त्यसैले हुनसक्छ सम्बन्धमा निभाउनु पर्ने कैयौँ भूमिकाहरूमा चुकेको थिएँ म, किनकि त्यस्तो अनुभव कहिल्यै पनि बटुल्न पाएको थिइनँ र त पनि कहिले त्यस्तो छुटकारा पाइनँ म। सधैँ दोषी नै ठहरिरहेँ, सजाय भोगिरहेँ मात्र एक मौन अपराधी सरी। बिहान 5 बजे गुड मर्निङ अनि साँझ 10 बजे गुड नाइट आउने मेसेजको सङ्ख्याहरूमा बिस्तारै गिरावट आउन थाले पनि अपाङ्ग व्यक्ति बैशाखीको सहारामा हिँडे जस्तै मेरो एकतर्फी बल प्रयोगमा भए पनि सम्बन्धलाई डोर्याइरहेँ। मलाई हरेक समय तिमीसँग बोल्नु पर्थ्यो। मेसेजका ओहिरोहरू वर्षाइरहन्थे म। मैले कहिल्यै सोच्थिनँ कि तिमीलाई पनि झर्को लाग्न सक्छ भनेर। तिमीले भनेको अझै याद छ मलाई, धैर्यता भन्ने चिज हरेक मान्छेमा हुनुपर्छ र त्यो चिज हजुरमा मैले भेटेकै छैन। म निशब्द भएको थिएँ, आफैलाई धिक्कार्दै सरी भने र तिम्रो मेसेज अनि कलको प्रतीक्षा गर्ने प्रयत्न गरेँ। न कल आउँथ्यो न त मेसेज नै। सायद त्यही धैर्यता शब्दले हाम्रो पिलपिल गरी बलेको मायाको दियोलाई निभाउन भारी हावा दिने काम गर्यो। मलाई निकै गाह्रो हुन्थ्यो प्रतीक्षा गरेर बस्न सो समय। तर बिस्तारै समय सँगसँगै आदत बन्दै गयो तिमीसँग नबोली समय कटाउने, र अन्त्यमा अघोषित रूपमा नै सम्बन्धको विसर्जन भयो पनि।
थोरै भए पनि मुटु दुख्न कम गरेकोले नसा लिएको हुँ, यो मनले नचाहेरै बिछोडमा परेकोले नसा लिएको हुँ। थोरै भए पनि मुटु दुख्न कम गरेकोले नसा लिएको हुँ, यो मनले नचाहेरै बिछोडमा परेकोले नसा लिएको हुँ। हिजो सयौँ जुनी कटाउँछु हजुरको झुपडीमा भन्नेले, हिजो सयौँ जुनी कटाउँछु हजुरको झुपडीमा भन्नेले, आज अरूकै महलमा बसाइ सरेकोले नसा लिएको हुँ, आज अरूकै महलमा बसाइ सरेकोले नसा लिएको हुँ।
मैले यो दिल दी उनीलाई एक जुनी के हो र सतै जुनीलाई, एक जुनी के हो र सतै